अहिले काङ्ग्रेसभित्रै मङ्सिरमै नियमित महाधिवेशन, विशेष महाधिवेशन कि वैशाखमा महाधिवेशन गर्ने भन्ने तीनवटा बहस चलिरहेको छ। विशेष महाधिवेशनको मागले त संस्थापन पक्ष यति चिडिएको छ कि उसले विशेष महाधिवेशन माग गर्नेहरूलाई पार्टी फुटाउन खोजेको आरोप लगाइरहेको छ। के विशेष महाधिवेशन माग्नेहरू पार्टी नै फुटाउन खोज्नेहरू हुन् त? तर काङ्ग्रेसको इतिहास त्यस्तो देखिँदैन। काङ्ग्रेसको इतिहास त यस्तो छ कि पार्टी नेतृत्वले नै विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेको छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरले नै विशेष महाधिवेशन गरेर उनकै प्रस्तावमा बीपी कोइरालालाई नेतृत्व सुम्पिएर पार्टीलाई चुनावमा अग्रसर गराएका थिए। त्यति बेला सुवर्णले नजिकिँदो चुनावका लागि पार्टीमा डाइनामिक लिडरसिप चाहिएकोले विशेष परिस्थितिमा विशेष महाधिवेशन चाहिएको तर्क गरेका थिए। त्यसपछि काङ्ग्रेस बीपी कोइरालाको नेतृत्वमा चुनावमा होमिएको थियो र 2/3 बहुमत लिएर विजयी भएको थियो। 2012 साल माघमा वीरगञ्जमा भएको छैठौं महाधिवेशनबाट निर्वाचित सभापति सुवर्ण आफैले जम्मा 2 वर्षमै किन नेतृत्व परिवर्तनको खाँचो देखे? कारण थियो चुनाव। चुनावमा काङ्ग्रेसले जित्नै पर्ने र चुनाव जित्न बीपीको नेतृत्व चाहिने उनको विश्लेषण थियो। त्यसैले त उनले 2014 जेठमा विराटनगरमा काङ्ग्रेसको विशेष महाधिवेशन आयोजना गरे अनि बीपी कोइरालालाई सर्वसम्मत सभापति चयन गरे। काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट भएको विशेष महाधिवेशन त्यही थियो र सभापति चुनिएका थिए संस्थापक नेता बीपी कोइराला। धेरैलाई थाहा नहुन सक्छ, विशेष महाधिवेशन अघिका सभापति सुवर्ण नै विशेष महाधिवेशनबाट निर्वाचित सभापति बीपी कोइराला नेतृत्वको केन्द्रीय समितिमा कोषाध्यक्ष बनेका थिए। यति ठूलो विश्वास, हार्दिकता अनि परिस्थितिको मूल्याङ्कन र विश्लेषण गर्ने नेताहरूले स्थापना गरेको, सङ्गठन गरेको र यहाँसम्म ल्याइ पुर्याएको काङ्ग्रेसमा अहिले नेताहरू कस्ता छन् हेरौँ त। समयले, परिस्थितिले, परिवेशले अनि आन्दोलनले नै नेतृत्वलाई विस्थापित गरिसक्दा पनि पार्टीको पदमा रहेका नेताहरू पद छाड्न तयार नै देखिँदैनन्। सकेसम्म एक दिन भए पनि बढी पदमै रहौँ भन्छन्। उल्टै परिस्थितिलाई आफू अनुकूल व्याख्या गरिदिन्छन् र आफू नै निर्णायक रहेको भ्रम छरिदिन्छन्। त्यति बेला सुवर्णले आसन्न चुनावलाई विशेष परिस्थितिका रूपमा व्याख्या गरेका थिए। तर अहिलेको नेतृत्व यति ठूलो जेनजी क्रान्तिलाई पनि विशेष परिस्थिति मान्न तयार देखिँदैन। एकातिर जेनजी विद्रोहले पुरानो नेतृत्वको औचित्य सकिएको पुष्टि गरिसकेको छ, अर्कोतिर आउने फागुन 21मा चुनाव हुँदैछ। के पुरानै नेतृत्व, पुरानै अनुहार अनि पुरानै नीति र बुझाइ लिएर चुनावमा होमिए जनताले फेरि काङ्ग्रेसलाई पत्याउलान् र भोट हाल्लान्? यही मङ्सिर वा पुससम्म नियमित वा विशेष महाधिवेशन भएन भने काङ्ग्रेस देउबाकै नेतृत्वमा चुनावमा जाने हो। किनभने देउबाले सभापतिबाट राजीनामा दिएका होइनन्, कार्यवाहक मात्र दिएका हुन्। विशेष होस् कि नियमित महाधिवेशन गराएर पार्टी सुधार र रूपान्तरणको जस देउबा आफैले लिन सक्ने अवसर थियो, तर त्यसो गरेनन्। अब भन्नुहोस्, फेरि प्रधानमन्त्री बन्ने लोभमा जसले ओलीको अहङ्कारलाई बल पुर्याइरह्यो र मुलुकलाई यो अवस्थामा ल्याउन सहयोगी भूमिका निर्वाह गर्यो, उसैको नेतृत्वमा चुनावमा जाँदा काङ्ग्रेसले जनताको मत पाउला? फेरि देउबाले कस्ता कस्ता नेतालाई उम्मेद्वार बनाउँछन्, कस्ता कस्ता नेतालाई समानुपातिक सांसद बनाउँछन्, त्यो पनि त हामीले देखेकै छौँ नि, होइन र? राणा फाल्नेदेखि पञ्चायत फाल्ने र राजतन्त्र फाल्ने सहितका सबै आन्दोलनको नेतृत्व गरेको पार्टी, मुलुकको राजनीतिमा सधैँ केन्द्रमा रहेको पार्टी अहिले कहाँ छ? जेनजी विद्रोहले एउटा कुनामा पुर्याइदिएको छ। किन? यसको कारण नेतृत्व नै होइन र? नेतृत्वले जे गर्दा पनि ठिक हो भनेर ताली बजाउनेहरू नै होइनन् र? पार्टीदेखि सत्ता सञ्चालनमा देखिएको बिचौलियाको बोलबाला होइन र? व्यक्तिगत रूपमा कसलाई के भन्ने, कुन नेताले कसको आडमा के गरे त्यो पनि नदेखिएको हो र? यी र यस्ता अनगिन्ती प्रश्नहरू नेतृत्वसँग जोडिएका छन्, नेतृत्वसँग निकट भएका नेताहरूसँग जोडिएका छन्। नेतृत्वले त जवाब दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ अनि नेतृत्वको आडमा जो जसले सुविधा भोग गरिरहे उनीहरूले पनि जवाब दिनुपर्छ अनि हिस्सा अनुसारको जिम्मेवारी पनि लिनुपर्छ। अब त काङ्ग्रेसको नेतृत्व तहमा रहेकाहरूले, अर्थात् भनौँ कुनै पनि तहका समितिमा रहेकाहरूले मात्रै होइन, काङ्ग्रेसका आम सदस्यहरूले यसबारेमा विचार गर्नुपर्ने अवस्था आएको छ। काङ्ग्रेसलाई जोगाउने वा देउबा र उनका केही सहयोगीहरूको सत्ताको दाउसँगै पार्टीलाई पनि इतिहासको एउटा कुनामा लगेर थन्काउने यो निर्णय गर्ने जिम्मा अब काङ्ग्रेसका आम सदस्यहरूको।